नयाँ शक्तिको दबदबामा परिस्थिति आफ्नो अनुकूल बनाउने पुष्पकमल दाहालको कोसिस। राजनीतिको लगाम आफ्नो हातबाट पर पुगेपछि पुनः शक्ति आर्जनको खोजीमा। इतर समूहले भेलाको संयोजक तोकेपछि शशाङ्कको सक्रियता, संस्थापनलाई चेतावनीमूलक पत्र, दुई समूहको किचातानीले कमजोर बन्दै कंग्रेस, फुटको जोखिम उस्तै। अनलाइन ट्र्याकिङ मार्फत ग्यास आपूर्तिको अवस्था वितरण तथा ढुवानीलाई पारदर्शी बनाइने आपूर्ति मन्त्री यादवको भनाई, पहुँच नभएकालाई सहज वितरणको व्यवस्था मिलाइएको उल्लेख। भूकम्पले थिलथिलो कोलम्बिया, मृत्यु हुनेको संख्या बढ्दो, राष्ट्रिय विपदको घोषणा, भग्नावशेष पन्छ्याउँदै जीवनको खोजी। र तेस्रो रेड पान्डा म्याराथन यस वर्ष सोलुखुम्बुमा हुने, खेलकुद मार्फत रेड पान्डा संरक्षणको सन्देश समुदाय र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा पुर्याउने लक्ष्य। सगरमाथा समाचारमा स्वागत छ, म दीक्षा राई। अब समाचार विस्तारमा। राजनीतिक मैदानमा आफ्नो प्रभाव खुम्चिँदै गएपछि पुष्पकमल दाहाल प्रचण्ड फेरि नयाँ समीकरणको खोजीमा देखिएका छन्। पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको खुलेरै प्रशंसा गर्न थालेका प्रचण्डले प्रधानमन्त्री बालेन्द्र शाहप्रति भने लगातार आक्रोश पोखिरहेका छन्। रविसँग पुरानो राजनीतिक हिसाब किताब जोडिएको उनको अभिव्यक्तिले प्रश्न उठाएको छ। यो आत्मीयता साँच्चै राजनीतिक निकटता हो वा बदलिएको शक्ति समीकरणमा आफ्नो ठाउँ खोज्ने बाध्यता हो भन्ने बहस सुरु भएको छ। एक रिपोर्ट।
पूर्व प्रधानमन्त्री एवं नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेप्रति खुलेरै नरम देखिएका छन्। सोमबार सिंहदरबारमा संसदीय मामिला पत्रकारहरूसँगको छलफलमा उनले रविको राजनीतिक परिपक्वताको प्रशंसा गरे। प्रचण्डका अनुसार रवि सभामुख डोलप्रसाद अर्याल, ऊर्जा मन्त्री विराज भक्त श्रेष्ठ र शिशिर खनालसँग उनको नियमित सम्पर्क छ। उनीहरू आफ्नै सरकारमा मन्त्री रहेकाले सबैको स्वभाव राम्रोसँग बुझेको उनको भनाइ छ। रविमा तुलनात्मक रूपमा राजनीतिक परिपक्वता देखिएको र उनले आफ्नो गुण तिर्नुपर्ने अवस्था समेत रहेको प्रचण्डले बताए। रविसँग प्रचण्डको सम्बन्ध नयाँ होइन। 2079को निर्वाचनपछि बनेको प्रचण्ड नेतृत्वको सरकारमा रवि दुई पटक उपप्रधानमन्त्री तथा गृहमन्त्री बनेका थिए। रविमाथि नागरिकता राहदानी र सहकारी सम्बन्धी विवाद चर्किँदा प्रचण्डले राजनीतिक रूपमा उनको बचाउ गरेका थिए। राहदानी दुरुपयोग सम्बन्धी विषयमा महाधिवक्ताको कार्यालयले मुद्दा नचलाउने निर्णय गरेको समय पनि प्रचण्ड नेतृत्वकै सरकार थियो। तर सत्ता समीकरण फेरिएपछि रविको अवस्था उल्टियो। 2081 असारमा काङ्ग्रेस र एमाले बीच सहमति बनेपछि प्रचण्ड सरकारबाट बाहिरिएर केपी शर्मा ओली प्रधानमन्त्री बने। त्यसपछि रवि विरुद्ध सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा अघि बढे। रवि लामो समय हिरासतमा रहे। त्यही बेला प्रचण्ड नक्कु कारागार पुगेर उनलाई भेटेका थिए। अहिले फेरि परिस्थिति बदलिएको छ। जेनजी आन्दोलनपछि पुराना दललाई ठूलो धक्का लाग्यो र रासोपा शक्तिशाली राजनीतिक शक्ति बनेर आयो। रासोपाका नेता बालेन्द्र शाह प्रधानमन्त्री बने। तर प्रचण्ड नेतृत्वको नेपाली कम्युनिस्ट पार्टी भने अपेक्षित शक्ति बन्न सकेन। यही अवस्थामा प्रचण्डको रविप्रतिको बढ्दो सद्भावलाई अर्थपूर्ण रूपमा हेरिएको छ। अर्कोतर्फ प्रचण्ड बालेन सरकारमाथि लगातार आक्रामक छन्। उनले सरकारलाई अपरिपक्व, दिशाहीन र कम्पास हराएको जहाज भएको टिप्पणी गरेका छन्। केही दिन अघि अर्को विद्रोह हुन सक्ने चेतावनी समेत दिएका थिए। बालेन सरकारको दिनगन्ती सुरु भइसकेको र सरकार धेरै समय नटिक्ने दावी पनि उनले गर्दै आएका छन्। राजनीतिक वृत्तमा प्रचण्डले बालेनसँग भेटघाटको प्रयास गरे पनि सफल नभएपछि रविसँग सम्पर्क बढाएको चर्चा छ। यसको स्वतन्त्र पुष्टि भने भएको छैन। तर बालेनसँग दूरी र रविसँग निकटता एकै समयमा बढ्नुले नयाँ समीकरणको सङ्केत भने गरेको छ। प्रचण्डमाथि पछिल्लो समय कानुनी तथा राजनीतिक दबाव पनि बढेको छ। पूर्व प्रधानमन्त्रीहरूको सम्पत्ति छानबिन अघि बढिरहेको अवस्थामा प्रचण्डसँग जोडिएका विषय समेत अनुसन्धानको दायरामा आएका छन्। जेनजी आन्दोलनका क्रममा उनको निवासमा पैसा जलेको विषयमा सीआईबीले मुचुल्का उठाएको बताएको छ। उनकी छोरी गङ्गा दाहालको सम्पत्तिबारे पनि छानबिनको विषय सार्वजनिक भएको छ। वामपन्थी नेता महेश्वर दाहालले प्रचण्डको रविप्रतिको पछिल्लो सद्भावलाई राजनीतिक स्वार्थसँग जोडेका छन्। विगतमा रविलाई कानुनी अप्ठ्यारोबाट जोगाउन खोजिएको भए त्यसको राजनीतिक प्रतिफल अहिले खोजिएको हुन सक्ने उनको आरोप छ। परिवार र सम्पत्ति सम्बन्धी प्रश्नबाट जोगिन प्रचण्डले रविको सहारा खोजेको हुन सक्ने उनको दावी छ। तर प्रचण्डको उद्देश्य यही हो भन्ने ठोस प्रमाण सार्वजनिक भएको छैन। प्रचण्डले रविसँगको सम्बन्धलाई पुरानो सहकार्य र नियमित राजनीतिक संवादका रूपमा प्रस्तुत गरेका छन्। प्रचण्ड लामो समयदेखि सत्ता समीकरण बदल्दै आफ्नो राजनीतिक प्रभाव जोगाउँदै आएका नेता हुन्। अहिले भने परिस्थिति उनको पक्षमा छैन। नयाँ शक्तिको दबदबा बढेको छ र उनको आफ्नै दल कमजोर भएको छ। त्यसैले रविसँगको निकटता पुरानो सम्बन्धको निरन्तरता मात्र हो वा आगामी राजनीतिक समीकरणको तयारी, त्यसको संकेत भने प्रचण्डकै आगामी कदमले दिनेछ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले फागुन 21 को निर्वाचनमा झण्डै 2/3 जनमत पाएर सत्ता सम्हालेको 4 महिना नपुग्दै पार्टीभित्रै सरकारको कार्यशैलीमाथि प्रश्न उठ्न थालेका छन्। चुनाव अघि भएको 7 बुँदे सहमतिका कारण सभापति रवि लामिछानेको सट्टा वरिष्ठ नेता बालेन्द्र शाह प्रधानमन्त्री बने पनि सरकारको कमजोर डेलिभरीले पार्टीको लोकप्रियतामाथि नै प्रश्न उठाउने अवस्था बनेको छ। संसदमा रासपाकै सांसदहरूले सरकारका निर्णय र जनजीविकासँग जोडिएका समस्यामाथि खुलेर असन्तुष्टि जनाउन थालेका छन्। यहीबीच पार्टी सभापति रवि लामिछाने भने सरकारका कमजोरी सच्याउने नाममा क्रमशः सक्रिय बन्दै गएका छन्। बदलिदो जनमत, कमजोर बन्दै गएको सरकार र पार्टीभित्र बढ्दो असन्तुष्टिबीच रविले प्रधानमन्त्री बन्ने उपयुक्त समय कुरिरहेको चर्चा चुलिएको छ। एक रिपोर्ट।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले फागुन 21 को निर्वाचनमा पाएको जनमत सामान्य राजनीतिक सफलता थिएन। झण्डै 2/3 नजिक पुगेको जनमतले पुराना दलप्रतिको असन्तुष्टि मात्र होइन, नयाँ राजनीतिक शक्तिप्रति जनताको असाधारण अपेक्षा पनि देखाएको थियो। तर चुनाव भएको करिब 5 महिना पुग्न लाग्दा परिस्थिति बदलिँदै गएको सङ्केत देखिन थालेका छन्। सरकारको नेतृत्व रासोपा सभापति रवि लामिछानेले होइन, वरिष्ठ नेता बालेन्द्र शाहले गरिरहेका छन्। यसको कारण चुनाव अघि भएको 7 बुँदे सहमति हो। रासोपा र काठमाडौँ महानगरका तत्कालीन मेयर बालेन्द्र शाह समूहबीच भएको सहमतिमा बालेनलाई संसदीय दलको नेता र भावी प्रधानमन्त्री बनाउने उल्लेख थियो। निर्वाचनपछि रासोपाका तत्कालीन उपसभापति तथा अहिलेका सभामुख डीपी अर्यालले समेत आफूलाई बालेनलाई प्रधानमन्त्री बनाउने सहमतिबारे जानकारी नभएको बताएका थिए। तर चुनावी परिणामपछि सहमति तोडेर रविलाई प्रधानमन्त्री बनाउने राजनीतिक सामर्थ्य रासोपासँग थिएन। त्यतिबेला बालेनको राजनीतिक क्रेज उत्कर्षमा थियो। काठमाडौँको मेयरका रूपमा स्थापित बालेनले निर्वाचनमा तत्कालीन शक्तिशाली नेता केपी शर्मा ओलीलाई पराजित गरेपछि उनको लोकप्रियता थप बढेको थियो। त्यस्तो अवस्थामा बालेनलाई प्रधानमन्त्री नबनाउने निर्णय रासोपाकै लागि राजनीतिक रूपमा जोखिमपूर्ण हुने थियो। त्यसैले रविले आफ्नो प्रधानमन्त्री बन्ने आकांक्षा तत्कालका लागि थाती राखेर बालेनलाई प्रधानमन्त्री स्वीकार गरेको हुन सक्ने कतिपय राजनीतिक जानकारहरूको तर्क छ। तर अहिले प्रश्न उठ्न थालेको छ, जुन परिस्थितिले रविले बालेनलाई प्रधानमन्त्री स्वीकार्न बाध्य बनाएको थियो, के त्यही परिस्थिति अब बालेनकै विकल्प खोज्ने अवस्थामा पुग्दै त छैन? बालेनले आफ्नो सरकारलाई एक्सप्रेस वेमा गुडिरहेको गाडीसँग तुलना गर्दै गन्तव्यमा नपुगी नरोकिने बताउँदै आएका छन्। तर सरकारको गति जति तीव्र भनिएको छ, त्यसको प्रत्यक्ष अनुभूति जनताले गर्न सकेका छैनन्। सरकारको प्रचारमुखी कामलाई प्राथमिकता दिएको र जनजीविका आधारभूत समस्यामा अपेक्षित डेलिभरी दिन नसकेको आरोप लाग्न थालेको छ। मनसुनको समयमा नदी किनारका सुकुम्बासी बस्तीमा डोजर चलाउने सरकारको निर्णयले समेत ठूलो विवाद निम्त्याएको थियो। घरबासविहीन बनाएकालाई पुनर्स्थापनाको आश्वासन दिए पनि त्यसको प्रभावकारी कार्यान्वयन हुन नसकेको गुनासो छ। यस्तै खाना पकाउने ग्यासको अभाव, लामो लाइन, सरकारी अस्पतालको शास्ति र रासायनिक मलको हाहाकार, यी सबै कुराले बालेनको क्रेज क्रमशः खस्कँदै गएको छ। कमजोरीका प्रश्न विपक्षीले मात्र उठाएका छैनन्। रासोपाकै सांसदहरू संसदमा सरकार विरुद्ध असन्तुष्टि पोख्न थालेका छन्। कतिपय सांसदले चुनाव अघि जनतासँग गरिएका बाचा सम्झिँदा आफूहरूलाई नै लाज लाग्न थालेको सार्वजनिक अभिव्यक्ति दिएका छन्। सरकारको असन्तुष्टि अब विपक्षीको राजनीतिक हतियार मात्र रहेन, सत्तारूढ दलभित्रैको बहस बनेको छ। रवि लामिछानेको राजनीतिक यात्रा पनि अहिलेको परिस्थितिसँग जोडिएको छ। यसअघि रासोपाको मिसन 2084 रविलाई प्रधानमन्त्री बनाउने लक्ष्यसहित अघि बढेको थियो। तर राजनीतिक घटनाक्रमले यस्तो मोड लियो कि रासोपाले अभूतपूर्व जनमत पाउँदा पनि रवि प्रधानमन्त्री बन्न सकेनन्, बरु प्रधानमन्त्रीको कुर्सी बालेनको भागमा पुग्यो। अब भने परिस्थिति उल्टिँदै गएको विश्लेषण हुन थालेको छ। बालेनको सरकार कमजोर हुँदै गएमा रासोपाको साग जोगाउने नाममा पार्टी सभापतिले हस्तक्षेप गर्नुपर्ने अवस्था आउन सक्ने आकलन हुन थालेको छ। स्वयं रविले भने आफूले सरकारको नेतृत्वका लागि हतार नगरेको संकेत दिँदै आएका छन्। यद्यपि बालेन सरकारका केही निर्णयको राजनीतिक प्रतिरक्षा गर्नुपर्ने अवस्था स्वयं रविलाई आइपरेको छ। सुकुम्बासी बस्तीमा डोजर चलेपछि रविले प्रभावितलाई आश्वासन दिनु पर्यो। सीमा विवादमा बालेनको अभिव्यक्तिमाथि प्रश्न उठ्दा त्यसको बचाउ पनि रविले गर्नु पर्यो। सुनसरीमा देखिएको साम्प्रदायिक तनाव मत्थर पार्न समेत सर्वदलीय बैठकदेखि धार्मिक अगुवासँगको छलफलसम्म रवि सक्रिय देखिए। यसले एउटा फरक राजनीतिक चित्र देखाएको छ। यही कारण बालेनको विकल्पका रूपमा रविको नाम पार्टीभित्र र बाहिर सुनिन थालेको छ।
बालेनको लोकप्रियता घट्दै जाने, सरकारप्रतिको जनअसन्तुष्टि बढ्दै जाने र रासोपाका सांसदहरू नै सरकारको कार्यशैलीमाथि प्रश्न उठाउँदै जाने हो भने पार्टी सभापतिमाथि हस्तक्षेपको दबाव बढ्ने र त्यसले बालेनको स्थानमा रविलाई पुर्याउने विश्लेषण हुने गरेको छ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले वर्तमान सरकारले आगामी 15-20 वर्षका लागि बलियो जग बन्ने काम गरिरहेको बताउनु भएको छ। सभापति लामिछानेले 4 महिनाको अवधिमा सरकारले तत्काल देखिने काम नगरेको जस्तो लागे पनि आगामी 15-20 वर्षका लागि बलियो जग बन्ने काम भइरहेको बताउनु भएको हो। उहाँले संसदमा युवाहरूको उल्लेख्य उपस्थिति र 35-36 वर्षको उमेरमै युवा प्रधानमन्त्री हुनु नेपालका लागि ठूलो ऐतिहासिक उपलब्धि भएको धारणा राख्नुभयो। रासोपा विकल्प खोज्ने नभई आफ्नै विकल्प बन्ने र निर्विकल्प शक्ति बन्ने उद्देश्यका साथ अघि बढेको उहाँको भनाइ छ। त्यस्तै उहाँले युवा सांसद र मन्त्रीहरूका लागि पदमा रमाउने समय नभई नतिजा र परिणाममुखी भएर काम गर्ने समय रहेको उल्लेख गर्नुभयो।
एक राजनीतिक घटनाक्रम हो। आज हामी त्यसको अभ्यास गर्न सुरुवात गरेका छौँ। हाम्रो देशको प्रधानमन्त्री संसारकै सबैभन्दा युवा प्रधानमन्त्रीको रूपमा अहिले मुलुक हाँकिरहनु भएको छ। 35-36 वर्षको उमेरमा मुलुकको प्रधानमन्त्री हुने सौभाग्य व्यक्तिको मात्र होइन, देशको पनि सौभाग्य हो। त्यसकारणले यो परिस्थिति जे हामीले प्राप्त गरेका छौँ, यसका लागि हामीले विभिन्न ठाउँबाट काम गऱ्यौँ, विभिन्न ठाउँबाट आवाज उठायौँ र समय परिस्थिति यहाँ आइपुगेको छ। मैले अघि भने एउटा सपना थियो, युवाले नेतृत्व गर्न पाए हुन्थ्यो भनेर। अब त्यो सपना साकार हुने चरणमा भएको होइन, नेतृत्व आउने बित्तिकै सपना पुरा चाहिँ हुने होइन।
युवा नेतृत्वले सफलता हासिल गर्न नसके वा जिम्मेवारीबाट पन्छिए भविष्यमा अनुभवहीन युवाहरूबाट राजनीति सम्भव छैन भन्ने नकारात्मक भाष्य बन्न सक्ने भएकाले गम्भीर बन्न उहाँले आग्रह गर्नुभयो। फागुन 21 गते सम्पन्न भएको प्रतिनिधि सभाको चुनाव सकिएको 4 महिना भयो, अर्थात् करिब 2/3 बहुमत सहित रासपा संसद छिरेको 4 महिना पुगेको छ। तर यति छोटो समयमै रासपाका सांसद र मन्त्रीहरू एकपछि अर्को विवादित अभिव्यक्तिका कारण आलोचित हुन थालेका छन्। केही सांसदको धम्कीपूर्ण भाषा र विवादित व्यवहारमाथि प्रश्न उठेको छ भने मन्त्रीका बेलगामको बोलीले रासपालाई अप्ठ्यारो पारेको छ। पुष्कर खतिवड़ाको रिपोर्ट।
जान्नेलाई छान्ने भनेर जनतासँग भोट मागेको रासोपा अहिले आफ्नै माननीयहरूको बोली सम्हाल्न नसक्ने अवस्थामा पुगेको छ। चुनाव जितेर करिब करिब दुई तिहाईको बहुमतसहित संसद छिरेको रासोपाका एकपछि अर्का सांसद अहिले विवादमा परिरहेका छन्। रासोपाका सांसद हुन् वा मन्त्री, कहिले कसैको मुखबाट ठेकेदारको खुट्टा भाँच्ने भाषा निस्किन्छ, कसैले नागरिकलाई प्रहरी खोरमा जाक्ने धम्की दिन्छन् अनि कोही कोही प्रहरीलाई घिसारेर लैजाने चेतावनी दिन्छन्। यति मात्र होइन, कसैले त सेनाको ब्यारेक भन्दा जनता ठुलो भन्दै डोजर लिएर पनि पुगे। अर्थात् जान्नेलाई छान्ने भन्दै झन्डै दुई तिहाईसहित संसद छिरेका रासोपा सांसदहरू धेरै जान्ने भन्दा एकपछि अर्को गर्दै उनीहरूको आफ्नै धोती खुस्किरहेको छ। जबकि रासोपाको सरकार बनेको केवल 4 महिना मात्र भयो, तर यो 4 महिनामा सरकारले गरेका कामभन्दा सत्ता पक्षकै माननीयले बोलेका कुरा बढी चर्चामा छन्। अब चर्चा गरौँ विवादमा परेका माननीयहरूको बोलीको। केही अघि पूर्वाधार विकास मन्त्री सुनिल लम्साल नागढुङ्गा मुगलिन सडकको अनुगमनमा धादिङ पुगेका थिए। त्यहाँ बिजुलीका पोल समयमै नहटेको देखेपछि उनी आक्रोशित भए, तर काम गराउन खोज्दा उनले प्रयोग गरेको भाषा यति चर्कियो कि उनले प्रमुख जिल्ला अधिकारी, प्रहरी प्रमुख र आयोजना अधिकारीकै अगाडि काम नगर्ने ठेकेदारको खुट्टा भाँच्नुहोस्, केही फरक पर्दैन भने। बुटवल गोरुसिंगे सडकका ठेकेदारलाई 3 महिना जेल हाल्ने चेतावनी दिएको र प्रहरी लगाएर मन्त्रालयमा बोलाई केही समय थुनिएको विषय पनि विवादमा आयो। हुन त काम गराउन कडाई चाहिन्छ, तर राज्यको जिम्मेवार पदमा बसेर कानुनभन्दा बाहिरको धम्की दिन कुनै हालतमा मिल्दैन। यस्तै हालसालै राज्य व्यवस्था समितिका सभापति हरि ढकालको बोलीले अर्को विवाद जन्मायो। उनले सिंहदरबारको नाम फेरेर अनामनगर दरबार राखिदिएको भए हुने बताए। सिंहदरबार 150 वर्षभन्दा पुरानो इतिहास बोकेको संरचना हो। त्यही बेला महँगी, बेरोजगारी, भ्रष्टाचार र सेवा प्रवाहको विषयमा बहस गर्नुपर्ने सांसदको अभिव्यक्ति भने नाम परिवर्तनको विवादमा पुग्यो। विरोधपछि उनले आफूले इतिहास पढेरै सो कुरा भनेको दावी गरे। त्यसअघि कैलालीको लम्कीचुवा अस्पतालको छलफलमा सांसद केपी खनालको शैली पनि क्यामेरामा कैद भयो। प्रश्न गर्ने व्यक्तितर्फ औँला ठड्याउँदै उनले कसले भन्यो, प्रमाण छ, हाल्छु, जाग्छु, समाएर अनि थाहा हुन्छ भनेर उनले पनि त्यहाँ जनता धम्क्याए। यसरी जनताको गुनासो सुन्नुपर्ने प्रतिनिधिको मुखबाटै धम्कीको भाषा निस्किएपछि खनाल पनि आलोचनाको केन्द्रमा छन्।
केही साता अघि सिन्धुलीमा प्रहरी हिरासतमा युवाको शंकास्पद मृत्यु भएपछि न्यायको माग उठ्यो। सांसद खगेन्द्र सुनार पीडितको पक्षमा उभिए, तर आक्रोश व्यक्त गर्ने क्रममा उनले न्याय दिन ढिलाइ भए यो एसपीलाई यहाँबाट घिसारेर लान्छु भनेर धम्कीपूर्ण भाषा प्रयोग गरे। जबकि पीडितको पक्षमा उभिनु एउटा कुरा हो, कानुन आफ्नै हातमा लिने शैली अर्को। हालसालै काठमाडौँ 3 का सांसद राजुनाथ पाण्डे गोकर्णको करिडोर विस्तारका क्रममा डोजर लिएर सैनिक ब्यारेकको पर्खाल भत्काउन पुगे। त्यहाँ ड्युटीमा रहेका सैनिक क्याप्टेनले आधिकारिक पत्र वा आदेश मागे, तर पाण्डेले जनताभन्दा ठूलो ब्यारेक होइन भन्दै कडा शैलीमा प्रस्तुत भएको भिडियो सार्वजनिक भयो। विषय यति धेरै चर्कियो कि पछि प्रधान सेनापतिले प्रधानमन्त्रीसँग नै भेट गर्नु पर्यो र पछि पाण्डेले आफ्नो अभिव्यक्ति सच्याउँदै सेनाप्रति उच्च सम्मान रहेको बताए। केही साता अघि नेपाल प्रहरीका पूर्व एआइजी समेत रहेका सांसद विश्वराज पोखरेल विद्यालय निरीक्षणका क्रममा आफूलाई स्वागत गर्न प्रधानाध्यापक नआएको भन्दै आक्रोशित बनेको भिडियो बाहिरियो। मैले आउँछु भनेपछि बाहिर निस्किनु पर्दैन, तपाईँ एउटा कर्मचारी हो, म पूर्व विशिष्ट श्रेणीको अधिकारी र यो क्षेत्रको सांसद हुन् भन्दै उनले दिएको अभिव्यक्ति विवादित बन्यो। अन्ततः उनले शिक्षक र विद्यालय परिवारको आत्मसम्मानमा चोट पुगेको स्वीकार गर्दै लिखित माफी नै माग्नु पर्यो। केही अघि रासोपाकै सांसद कविन्द्र बुर्लाकोटी विश्वविद्यालय तथा राज्यका निकायमा नियुक्ति गर्दा पार्टीका पुराना कार्यकर्तालाई ग्रेस मार्क दिने आशयको अभिव्यक्ति दिँदा विवादित बने, जबकि रासोपाको प्रतिबद्धता राजनीति मुक्त नियुक्ति थियो। विवाद परेपछि उनले सरकारी नियुक्ति नभई चुनावी टिकटको सन्दर्भमा बोलेको भन्दै बोली सच्याए, तर सार्वजनिक भिडियोले उनको दबावमाथि नै प्रश्न उठायो। यसरी सरसर्ती हेर्दा चुनाव जितेर संसद छिरेको 4 महिनामै रासोपाका धेरै माननीयहरूको बोली विवादित बनेको छ, जबकि जनताले उनीहरूलाई पुराना दलको दम्भ, पहुँच र मनपरी अन्त्य गर्न नयाँ अनुहार पठाएका हुन्। तर विडम्बना त्यही जनताको मतबाट आएका रासोपाका माननीयहरू अहिले पुरानै शैलीमा थर्काउन, हप्काउन र आफ्नो पदको रवाफ देखाउन थालेपछि यो असर पार्टीले भोगिरहेको छ। रासोपाका लागि खतरा विपक्षी हमला भन्दा आफ्नै माननीयको बेलगामको बोली बनेको छ। त्यसैले धेरै जान्ने देखिन खोज्दा मर्यादा खुस्किन्छ, कानुनको सीमा मिचिन्छ र जनप्रतिनिधि जनतामाथि भारी देखिन थाल्छन्। त्यसपछि खुस्किने धोती एउटा सांसदको मात्र हुँदैन, पुरै पार्टीको हुन सक्छ। यो कुरा हेक्का रहोस्। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।
नेपाली कंग्रेसभित्र महाधिवेशनको तयारी तातिरहेका बेला बीपी पुत्र डाक्टर शशाङ्क कोइराला एक्सनमा उत्रेका छन्। उनले सभापति गगन थापा सहित कंग्रेसका सबै तहलाई पत्र पठाएर महाधिवेशनका गतिविधि तत्काल रोक्न दबाब दिएका छन्। सर्वोच्च अदालतमा कंग्रेसको आधिकारिकता सम्बन्धी मुद्दा पुनरावलोकनमा गएको विषयलाई आधार बनाउँदै उनले अदालतको अन्तिम फैसला नआएसम्म पार्टीका ठूला निर्णय नगर्न चेतावनी दिएका छन्। एक रिपोर्ट।
नेपाली काङ्ग्रेसभित्र महाधिवेशनको माहौल तात्दै गर्दा डाक्टर शशाङ्क कोइरालाले एकाएक ब्रेक लगाउने प्रयास गरेका छन्। राष्ट्रिय भेला आयोजक समितिका संयोजक समेत रहेका कोइरालाले सभापति गगन थापालाई मात्र होइन, काङ्ग्रेसको संगठन संरचनाका विभिन्न तह र निर्वाचन आयोगसम्मलाई पत्र पठाएर महाधिवेशनका गतिविधि रोक्न भनेका छन्। मंगलबार काङ्ग्रेस केन्द्रीय कार्यसमितिलाई सम्बोधन गर्दै पठाएको 3 बुँदे पत्रमा उनले सर्वोच्च अदालतको आदेशलाई मुख्य आधार बनाएका छन्। सर्वोच्च अदालतले साउन 22 गते काङ्ग्रेसको आधिकारिकता सम्बन्धी यसअघिको फैसलामाथि पुनर्अवलोकन गर्न अनुमति दिएको विषयलाई कोइरालाले गम्भीर कानुनी अवस्था भनेका छन्। उनको भनाइ सिधा छ, अदालतमा मुद्दा विचाराधीन छ भने पार्टीले हतारमा संगठनको भविष्य नै प्रभावित हुने निर्णय गर्नु हुँदैन। त्यसैले 15औं महाधिवेशन वा विशेष महाधिवेशनसँग सम्बन्धित संगठनिक, प्राविधिक र नीतिगत सबै गतिविधि तत्काल स्थगित गर्न उनले माग गरेका छन्। त्यति मात्र होइन, अदालतको अन्तिम फैसला नआएसम्म पार्टीको तर्फबाट दीर्घकालीन असर पर्ने राजनीतिक, संगठनिक, नीतिगत वा आर्थिक निर्णय नगर्न पनि उनले चेताएका छन्। काङ्ग्रेसको नेतृत्वले अहिले गर्ने निर्णय पछि अदालतको फैसलासँग बाजिए कानुनी झमेलामा पर्न सक्ने उनको संकेत छ। पत्रको तेस्रो बुँदामा कोइरालाले विधिको शासन र अदालतको गरिमाको कुरा उठाएका छन्। सर्वोच्चको पूर्ण इजलासबाट मुद्दाको अन्तिम टुङ्गो नलागेसम्म काङ्ग्रेसको सांगठनिक संरचना साबिक्य अवस्थामा राख्नुपर्ने उनको माग छ। सबैभन्दा कडा भाषा भने उनले त्यसपछि प्रयोग गरेका छन्। अदालतमा विचाराधीन मुद्दाको अन्तिम परिणामलाई असर गर्ने गरी गतिविधि अघि बढाए त्यसबाट उत्पन्न हुने कानुनी परिणामको जिम्मेवारी सम्बन्धित पक्षले नै लिनुपर्ने उनको चेतावनी छ। महाधिवेशन लगायतका गतिविधि अघि बढाएर अदालतको आदेश वा प्रक्रियामाथि प्रतिकूल असर पर्ने अवस्था आए अदालतको अवहेलनासम्मको विषय उठ्न सक्ने उनको संकेत छ। कोइरालाको पत्र सभापति थापा, प्रदेश, जिल्ला, क्षेत्र, स्थानीय तह, वडा जनसम्पर्क समिति र निर्वाचन आयोगसम्म पठाइएको छ। यसले पत्रलाई व्यक्तिगत असहमतिको सीमाबाट बाहिर निकालेर काङ्ग्रेसको संगठनात्मक प्रक्रियामाथिको औपचारिक कानुनी ध्यानाकर्षणको रूपमा अघि सारेको देखिन्छ।
रोचक पक्ष त के छ भने कोइरालाले पत्रमा गगन थापालाई सभापति भनेर सम्बोधन गरेका छैनन्। उनले तत्कालीन महामन्त्री गगन कुमार थापा भनेर उल्लेख गरेका छन्। सम्बोधनको यो शैली पनि काङ्ग्रेसभित्रको शक्ति सङ्घर्ष र नेतृत्वको वैधानिकतामाथि उठाइएको प्रश्नकै सङ्केतको रूपमा हेरिएको छ। काङ्ग्रेसमा महाधिवेशनको तयारी र नेतृत्व चयनको गतिविधि अघि बढिरहेको बेला आएको यो पत्रले पार्टीभित्रको विवाद थप चर्काउने सङ्केत गरेको छ। एकातिर गगन नेतृत्वको संस्थापन पक्ष सङ्गठनलाई अघि बढाउने तयारीमा देखिन्छ भने अर्कोतिर शशाङ्क पक्ष अदालतको अन्तिम टुङ्गो नलागेसम्म कुनै पनि ठूलो निर्णय नगर्न दबाब दिइरहेको छ। अब काङ्ग्रेसको विवाद सङ्गठनभित्रको मात्र रहेन, अदालतमा विचाराधीन विषयलाई आधार बनाएर राजनीतिक गतिविधि रोक्नुपर्ने माग औपचारिक रूपमा उठिसकेको छ। त्यसैले आगामी दिनमा महाधिवेशनको मिति, सङ्गठन पुनः संरचना र नेतृत्व चयनका गतिविधिभन्दा पहिले काङ्ग्रेसले कानुनी बाटो स्पष्ट गर्नुपर्ने दबाब बढेको छ। शशाङ्कको पत्रले यही दबावलाई सतहमा ल्याइदिएको छ।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि अनलाइन ट्र्याकिङ मार्फत ग्यास आपूर्तिको अवस्था, वितरण तथा ढुवानीलाई पारदर्शी बनाइने आपूर्ति मन्त्री यादवको भनाई। पहुँच नभएकालाई सहज वितरणको व्यवस्था मिलाइएको उल्लेख। भूकम्पले थिलथिलो कोलम्बिया, मृत्यु हुनेको संख्या बढ्यो, राष्ट्रिय विपदको घोषणा, भग्नावशेष पन्छ्याउँदै जीवनको खोजी। र तेस्रो रेड पाण्डा म्याराथन यस वर्ष सोलुखुम्बुमा हुने, खेलकुद मार्फत रेड पाण्डा संरक्षणको सन्देश समुदाय र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा पुर्याउने लक्ष्य। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरी कुमारीले ग्यास आपूर्तिको अवस्था, वितरण तथा ढुवानीलाई पारदर्शी बनाइने बताउनु भएको छ। सिंहदरबारमा बुधबार बसेको प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित संरक्षण समिति बैठकमा अनलाइन ट्र्याकिङ प्रणाली मार्फत ग्यास आपूर्तिको अवस्था, वितरण तथा ढुवानीलाई पारदर्शी बनाइने बताउनु भएको हो। उहाँले गुगल फर्मको प्रयोग गरी उद्योगहरूबाट सिलिन्डर बिक्री गरिएका डिपो र खुद्रा विक्रेताहरूको अवस्था तथा वितरण सङ्कलन गरी मन्त्रालयको वेबसाइटमा राख्न सुरु गरिएको जानकारी दिनुभयो। एउटा दुईटा सिलिन्डर चाहिने सुत्केरी महिला वा पहुँच नभएका सामान्य नागरिकलाई सहज रूपमा ग्यास सिलिन्डर उपलब्ध गराउन विभिन्न ठाउँबाट वितरणको व्यवस्था मिलाइएको उहाँले बताउनुभयो। उहाँले आफूले ग्यास वितरण कार्यको अनुगमन गरेको, सर्वसाधारणको फोन उठाएर समस्या सुनेको र आफ्नै नम्बर दिएर नागरिकका समस्या समाधानमा निरन्तर खटिरहेको बताउनुभयो। साथै उहाँले सिंहदरबार बाहिर खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको आउटलेट साउन 28 गतेदेखि सञ्चालनमा आउन लागेकाले त्यहाँ उपलब्ध खाद्य वस्तुहरूको प्रयोग गर्न आग्रह गर्नुभयो।
साउन 28 गतेबाट सञ्चालन हुने अवगत गराउँदछु। सबै मान्यज्यूहरूलाई मैले यसै समिति मार्फत त्यहाँ उपलब्ध रही खाने खाद्य वस्तुहरूको प्रयोग गरिदिनु हुन अनुरोध गर्दछु। डिलरमा आफ्नो हिसाबले उद्योगीहरूले पुर्याइराख्नु भएको छ, तर त्यो जसको एउटा सिलिन्डर छ, दुईटा सिलिन्डर छ, स्टुडेन्ट छ, सुत्केरी महिला छ, जसको छैन त्यति ऊ पहुँच, उहाँहरूको लागि म तुरुन्तै कहाँ एउटा गाडी लिएर हिँड्यो भने कति 10 ठाउँमा पुगौला एउटा सिलिन्डर लिएर। तर सबैको जानकारीमा यो 5 ठाउँबाट पाइरहेछ। कसैको यहाँ नजिक होला, कसैको यहाँ नजिक होला, कसैको यहाँ नजिक होला, सबैजना त्यहाँ गएर एउटा एउटा त लिन सक्नुहुन्छ नि।
बैठकमा नेपाल आयल निगमका प्रबन्ध निर्देशक नागेन्द्र शाहले एक साताभित्रै ग्यासको सहज आपूर्ति हुने दावी गर्नुभयो। उहाँले सिलिन्डरहरू फरक फरक ब्रान्डका भएकाले साटासाट र व्यवस्थापनमा समस्या परेको हुँदा दीर्घकालीन समाधानका लागि ब्रान्ड तथा कम्पनीहरू मर्जरमा जानुपर्ने धारणा राख्नुभयो।
ब्रान्डबाट कारोबार भइरहेछ, जुन कि आफैमा पनि यो इन्डिया जस्तो त्यत्रो ठुलो गाउँ देशमा जम्मा 3वटा ब्रान्डबाट भइरहेछ, इन्डियन ओइल, भारत पेट्रोलियम र एचपी। हामी शाखा शाखामा गएर पनि नाम छुट्यायौँ। अब यसको चाहिँ लङ टर्म सल्युसन प्लानमा राखेका छौँ, कसरी हुन्छ यसलाई मर्जर गराएर, जस्तै ब्याङ्कहरू पनि 32वटाबाट आयो, जुन हामी समस्या आएपछि यसलाई मर्जरमा नगइकन यो क्वेसन आउँछ कुन सिलिन्डर कसको सामान छ, तर सिलिन्डरको कारणले पनि हामी केही अप्ठ्यारोमा परिरहेको छौँ। यसलाई कसरी हुन्छ एकअर्काको सिलिन्डर साट्ने र सहज हुने गरी त्यो को लागि यो ब्रान्च पनि मर्ज गर्नै पर्छ।
शाहले बजारमा आपूर्ति सहज बनाउन निरन्तर प्रयास भइरहेको र असहाय वृद्ध तथा सुत्केरी जस्ता अत्यावश्यक परेका उपभोक्ताहरूलाई घरमै ग्यास पुर्याउने सम्मको सहजीकरण गरिएको बताउनुभयो। बैठकमा समिति सदस्यहरूले वितरण प्रणाली कमजोर हुँदा ग्यासको अभाव देखिएको भन्दै समाधानका लागि तत्परता देखाउन सुझाव दिएका थिए। राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले सहज रूपमा ग्यास आपूर्ति तथा बिक्री वितरण गर्न आवश्यक व्यवस्था मिलाउन सरकारको ध्यानाकर्षण गराउनु भएको छ। बुधबार बसेको राष्ट्रिय तथा बैठकमा सांसदहरूले ग्यास अभावका विषयमा आवाज उठाएपछि अध्यक्ष दाहालले खाना पकाउने एलपी ग्यासको आपूर्तिमा देखिएको असहजताका कारण उपभोक्ता मारमा परेको भन्दै सरकारको ध्यानाकर्षण गराउनु भएको हो। उहाँले उपभोक्तालाई सहज रूपमा ग्यास उपलब्ध हुने व्यवस्था मिलाउन सरकारको ध्यानाकर्षण गराउनुभयो।
समयमा बजारमा ग्यासको अभावका कारण जनताले भोग्नु परेको समस्या उठाइरहनु भएको छ। साथै जनस्तरबाट पनि व्यापक गुनासो सुनिन आएकोले सहज रूपमा ग्यासको आपूर्ति तथा बिक्री वितरण गर्न गराउनका लागि आवश्यक व्यवस्था मिलाउन सरकारको ध्यान आकर्षण गराउँदछ।
त्यसअघि बैठकको शून्य तथा विशेष समयमा सांसदहरूले ग्यास आपूर्तिमा असहजता तथा महँगीका कारण भएको समस्याका विषयमा आवाज उठाएका थिए। अन्तर्राष्ट्रिय युवा दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइएको छ। भिन्न परिवेश साझा आकांक्षा भन्ने नाराका साथ अन्तर्राष्ट्रिय युवा दिवसको अवसरमा विभिन्न कार्यक्रमको आयोजना गरिएको थियो। दिवसको अवसरमा राष्ट्रिय युवा परिषदले भ्रिकुटी मण्डपदेखि कमलादीसम्म युवा जागरण दौड आयोजना गरेको थियो भने विभिन्न सङ्घ संस्थाले र्याली निकालेका थिए। युवाको भूमिकाको महत्त्वलाई दर्शाउने उद्देश्यका साथ दिवस मनाउने गरिएको छ। सन् 2000 देखि संयुक्त राष्ट्र सङ्घको आह्वानमा अगस्त 12 तारिकमा यो दिवस मनाइँदै आएको छ। अन्तर्राष्ट्रिय युवा दिवस मनाउनुको मुख्य उद्देश्य राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा युवा केन्द्रित बहस पैरवी गर्ने, नीति निर्माण तथा कार्यान्वयनमा युवा सहभागिता बढाउनु रहेको युवा परिषदले जनाएको छ। राष्ट्रिय जागरण 2078 अनुसार राष्ट्रिय जनगणना 2078 अनुसार 16 देखि 40 वर्ष उमेर समूहको जनसङ्ख्या 1,24,12,173 जना अर्थात् कुल जनसङ्ख्याको 42.56% छ। युवा श्रम तथा रोजगार मन्त्री रामजी यादवले शिक्षादेखि सिप, रोजगार, उद्यमशीलता, लगानी हुँदै राष्ट्रिय विकाससम्म युवाहरूलाई जोड्न एकीकृत युथ इकोसिस्टम निर्माण भइरहेको बताउनु भएको छ। अन्तर्राष्ट्रिय युवा दिवसका अवसरमा बुधबार काठमाडौँमा आयोजित समारोहलाई सम्बोधन गर्दै मन्त्री यादवले राष्ट्रिय युवा परिषद 753वटा स्थानीय तहका रोजगार सिप तथा उद्यमशीलता सेवा केन्द्रहरू र युवा तथा साना व्यवसायी स्वरोजगार कोष लगायतका संयन्त्रहरूलाई आबद्ध गरेर युथ इकोसिस्टम निर्माण भइरहेको बताउनु भएको हो। उहाँले युवाहरूको सिप, क्षमता तथा सृजनशीलतालाई देश निर्माणमा जोड्नु सरकारको प्राथमिकता भएको बताउनुभयो। युवाहरू देशको भविष्य मात्र नभई वर्तमान पनि भएकाले निर्णय प्रक्रिया, नेतृत्व र देश विकासको यात्रामा युवाहरूलाई अग्रस्थानमा राख्नुपर्नेमा उहाँले जोड दिनुभयो। युवा नेतृत्वको उच्च सम्मान गर्दै राष्ट्रिय युवा ऐनको विधेयकमा 35 वर्ष मुनिका युवालाई राष्ट्रिय युवा परिषदको उपाध्यक्ष बनाउनु पर्ने नयाँ व्यवस्था प्रस्ताव गरिएको उहाँले जानकारी दिनुभयो। मन्त्री यादवले युवाको अवसर खोज्न एउटा कार्यालयबाट अर्को कार्यालय धाउन पर्ने अवस्थालाई अन्त्य गरेरै छाड्ने प्रतिबद्धता जनाउनुभयो। चितवनको पर्यटकीय क्षेत्र सौराहामा 15औं अन्तर्राष्ट्रिय हात्ती दिवसको अवसरमा हात्तीलाई वनभोजको आयोजना गरी मनाइएको छ। वनभोज कार्यक्रममा हात्तीलाई मनपर्ने परिकार र फलफूलहरू हात्तीहरूलाई सामूहिक रूपमा खुवाइएको थियो। उक्त अवसरमा हात्तीहरूलाई भेली चामलको खिर, पाउरोटी, उखु, गाजर, फ्रुट, केरा, फर्सी, खरबुजा लगायतको परिकार खान दिएको थियो। वनभोजमा सरकारी र निजी गरी 60वटा हात्तीहरू सहभागी रहेका थिए। सधैँ जंगल गस्ती र पर्यटकलाई जंगल सफारी गराउन व्यस्त रहने हात्तीहरू वनभोजमा रमाएका थिए। हात्ती दिवस तथा वनभोज कार्यक्रममा चितवन राष्ट्रिय निकुञ्जका वार्डेन दिल बहादुर पुर्जा पुनले हात्ती कल्याणको लागि चितवन राष्ट्रिय निकुञ्जले काम गर्दै आएको बताउनुभयो। उहाँले हात्तीको उचित व्यवस्थापन र कल्याणको लागि कसरी काम गर्न सकिन्छ भनेर लागि परेको बताउनुभयो।
सेन्चुरी मोडलमा पनि लगेर त्यसलाई व्यवस्थित गर्नुपर्ने हुन्छ। त्यो भन्दा फेरि चाहिँ यहाँहरूको व्यवसायलाई चाहिँ धरापमा पार्ने भन्ने कुरा चाहिँ होइन, व्यवस्थापन गर्ने, राम्रो गर्ने हो। मैले चाहिँ चितवन राष्ट्रिय निकुञ्ज हात्तीहरू धेरै भएको चाहिँ मालिक भएको हुनाले चाहिँ हामीसँग चाहिँ 30वटा भाले हात्ती र 26वटा पोथी हात्ती छन्। त्यसलाई चाहिँ हामीले चाहिँ राम्रोसँग व्यवस्थापन गर्न सकिएन भने त हामी पनि सफल भइँदैन त। खास गरी चितवन राष्ट्रिय निकुञ्जले त अब पर्यटन भन्दा पनि यहाँहरूको पर्यटन छ, हामीले त संरक्षणको हरेक क्रियाकलापमा चाहिँ हात्तीको प्रयोग गर्नुपर्ने हुन्छ।
त्यस्तै युनाइटेड हात्ती सहकारी संस्थाका अध्यक्ष दिपेन्द्र खतिवड़ाले पर्यटन व्यवसायको रूपमा हात्ती रहेकाले हात्ती बिनाका पर्यटन अपुरो हुने बताउनुभयो। उहाँले पर्यटन व्यवसायले नै हात्तीको संरक्षण गर्दै आएको बताउनुभयो। युनाइटेड हात्ती सहकारी संस्थाको आयोजनामा विभिन्न सामुदायिक वनहरूको सहयोगमा हात्ती दिवस तथा हात्तीलाई वनभोज कार्यक्रमको आयोजना हुँदै आएको छ। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि भूकम्पले थिलथिलो कोलम्बिया, मृत्यु हुनेको संख्या बढ्दो, राष्ट्रिय विपदको घोषणा, भग्नावशेष पन्छ्याउँदै जीवनको खोजी। र तेस्रो रेड पाण्डा म्याराथन यस वर्ष सोलुखुम्बुमा हुने, खेलकुद मार्फत रेड पाण्डा संरक्षणको सन्देश समुदाय र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समुदायमा पुर्याउने लक्ष्य। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। दक्षिण अमेरिकी मुलुक कोलम्बियामा गएको शक्तिशाली भूकम्पमा परी हालसम्म कम्तीमा 240 भन्दा धेरैको मृत्यु भएको छ। कोलम्बियन एसोसिएसन अफ क्यापिटल सिटिजका अनुसार भूकम्प प्रभावित क्षेत्रहरू क्याली, पेरेरा, क्विम्बा र मानिजालेस लगायतका क्षेत्र रहेका छन्। कोलम्बियाको पश्चिमी पहाडी क्षेत्र चोकोको सान होसे देल पालसारमा सोमबार बिहान 7.4 म्याग्निच्युडको शक्तिशाली भूकम्प गएको थियो। भूकम्पको धक्का राजधानी बोगोटा सहित पेरेरा र क्याली लगायत घना बस्ती भएका अन्य सहरमा समेत महसुस गरिएको छ। एक रिपोर्ट।
कोलम्बियामा गएको भूकम्पमा परी हालसम्म 240 भन्दा धेरैको मृत्यु भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। भूकम्पपछि शुक्रबार मात्रै पदभार सम्हालेका कोलम्बियाका राष्ट्रपति अबेलार्दो दे लास एस्प्रिएलाले तत्काल राष्ट्रिय विपदको घोषणा गरेका थिए। अन्तर्राष्ट्रिय नेताहरूले पनि उद्धार तथा राहत कार्यमा सहयोग गर्ने प्रतिबद्धता जनाएका छन्। शक्तिशाली भूकम्पपछि कोलम्बियामा भग्नावशेष मुनि च्यापिएका जीवित मानिसहरूको खोजी तथा उद्धारका लागि उद्धारकर्मीहरू रात दिन खटिएका छन्। भूकम्पमा परी मृत्यु हुनेमा धेरैजसो काली र पेरेरा सहरका बासिन्दा रहेका छन्। स्थानीय समयअनुसार सोमबार बिहान 7:34 बजे गएको 7.4 म्याग्निच्युडको भूकम्पको धक्का देशको पश्चिमी भेगका सयौं माइल टाढासम्म महसुस गरिएको थियो। मंगलबार पनि नयाँ पराकम्पहरू आएका थिए। आधिकारिक रूपमा मृत्यु हुनेको संख्या बढ्न सक्ने अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। स्थानीय अधिकारीहरूले सङ्कलन गरेको एकीकृत तथ्याङ्कले यो संख्या बढ्न सक्ने देखाएको हो। सबैभन्दा बढी प्रभावित सहरहरूमध्येको एक पेरेराबाट स्थितिबारे जानकारी गराउँदै राष्ट्रपति एस्प्रिएलाले मृतकका साथै करिब 2600 जना घाइते भएको तथा अझै केही बेपत्ता रहेको बताएका छन्। उनले 1100 भन्दा बढी घरहरू पूर्ण रूपमा नष्ट भएको र 8000 भन्दा बढी घरहरूमा क्षति पुगेको जानकारी दिएका छन्। सोमबार रातदेखि पेरेरा र काली जस्ता सहरहरूमा धेरै मानिसहरूले रात खुल्ला आकाशमुनि बिताएका छन्।
घरहरू ध्वस्त भएका कारण वा थप भवन ढल्ने डरले गर्दा उनीहरू बाहिरै बस्न बाध्य भएका हुन्। देशभरिका दर्जनौं ठूला भवनहरू पनि ढलेका छन्। उद्धार कार्यलाई व्यवस्थित र समन्वयात्मक ढंगले अघि बढाउन एकीकृत कमान्ड पोस्ट स्थापना गरिएको छ। कोलम्बियाको भूगर्भ सेवाका अनुसार सोमबारको भूकम्पपछि देशभरि 70 भन्दा बढी पराकम्पहरू गइसकेका छन्। कतिपय सहरमा खोजी तथा उद्धार कार्यलाई सहज बनाउन सहरमा सवारी साधन सञ्चालन रोक लगाउँदै कार फ्री डे लागू गरिएको छ। सर्वसाधारणलाई यस नियमको पालना गर्न आग्रह गरिएको छ। सहरबाट आएका दृश्यहरूमा सयौं स्वयंसेवकहरू भग्नावशेष पन्छ्याउन र च्यापिएकाहरूलाई बचाउन खटिएको ठूलो उद्धार प्रयास देखिन्छ। अन्तर्राष्ट्रिय समुदायबाट कोलम्बियालाई सहयोग र समर्थनको प्रस्ताव आउने क्रम जारी रहेको छ। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसका प्रवक्ताले जारी गरेको वक्तव्यमा भनिएको कोलम्बियाका जनता र सरकारप्रति एकबद्धता प्रकट गरिएको छ। यसै वर्षको सुरुमा राष्ट्रपति अबेलार्दो दे लास एस्प्रियालाई चुनावी सफलतामा समर्थन गरेको डोनाल्ड ट्रम्प प्रशासनले कोलम्बियालाई 1 करोड 55 लाख अमेरिकी डलर सहयोग गर्ने घोषणा गरेको छ। यस्तै इक्वेडर, ब्राजिल, एल साल्भाडोर र भेनेजुएलाबाट पनि सहयोगको प्रस्ताव गरिएको छ।
सगरमाथा समाचारमा अब पालो अर्थ समाचारको। फ्लेम अवार्ड्स एसिया 2026मा नेपाली विज्ञापन तथा मार्केटिङ क्षेत्रले उत्कृष्ट प्रदर्शन गर्दै 13 गोल्ड, 3 सिल्भर र 1 ब्रोन्ज गरी 17 अवार्ड जितेको छ। अगस्त 7मा नयाँ दिल्लीमा आयोजित समारोहमा नेपाली एजेन्सीहरूले विभिन्न ब्रान्डका सिर्जनात्मक मार्केटिङ तथा कम्युनिकेसन अभियान मार्फत अवार्ड हात पारेका हुन्। आउटरिच नेपाल, लेमन र डिजिटल इनसहित स्ट्रम कम्युनिकेसन नेपाल र म्याडल्याब्सले विभिन्न विधामा अवार्ड जितेका छन्। दक्षिण एसियाका अग्रणी एजेन्सीहरूसँगको प्रतिस्पर्धामा नेपाली एजेन्सीको यो प्रदर्शनले नेपालको क्रिएटिभ तथा मार्केटिङ उद्योगको क्षेत्र क्षमता देखाएको छ। सगरमाथा समाचारमा अब पालो खेल समाचारको। ताप्लेजुङबाट 2081 सालमा सुरु भएको रेड पाण्डा म्याराथन प्रतियोगिताको तेस्रो संस्करण यसपटक सोलुखुम्बु जिल्लामा हुने भएको छ। म्याराथन आगामी भदौ 20 गते सोलुखुम्बुको सलेरीमा हुने रेड पाण्डा नेटवर्कले जनाएको छ। खेलकुद मार्फत रेड पाण्डा संरक्षणको सन्देशलाई समुदाय र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा पुर्याउने लक्ष्यसहित सामुदायिक सहभागितामा म्याराथन गर्न लागि नेटवर्कले जनाएको हो। साहसिक पर्यटन प्रवर्धनलाई जोड दिने उद्देश्य अनुरूप सुरु भएको प्रतियोगिता गत वर्ष इलाममा गरिएको थियो। हिमाली जिल्लाबाट सुरु भएको प्रतियोगिताको 83 सालको तेस्रो प्रतियोगिताका लागि पनि हिमाली जिल्लालाई रोजिएको हो। म्याराथनमा 2360 मिटरको सल्लेरी स्थित थेक्सेन पेमा छोलिङ गोल्पाबाट सुरु हुनेछ। 4054 मिटरको पिकेपिक पुगेर गोन्पामा फर्कनुपर्ने मार्ग 48 किलोमिटरको छ। धावन मार्ग रेड पाण्डाको वासस्थानसँग जोडिएको क्षेत्र रहेको उल्लेख छ। महिला, पुरुष र फरेस्ट गार्जन गरी म्याराथन 3 विधामा गर्न लागि नेटवर्कले जनाएको छ। समुदायका लागि 5 किलोमिटर दौड रहेको छ। यसको विजेताले 25,000, उपविजेताले 20,000, तेस्रोले 10,000 र चौथोले 5,000 पुरस्कार पाउनेछन्। यो प्रतियोगिता अन्तर्राष्ट्रिय रेड पाण्डा दिवसको अवसरमा गर्न लागि हो। हरेक वर्षको 5 सेप्टेम्बरका दिन रेड पाण्डा दिवस मनाइन्छ। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। नयाँ शक्तिको दबदबामा परिस्थिति आफ्नो अनुकूल बनाउने पुष्पकमल दाहालको कोसिस। राजनीतिको लगाम आफ्नो हातबाट पर पुगेपछि पुनः शक्ति आर्जनको खोजीमा। इतर समूहले भेलाको संयोजक तोकेपछि शशाङ्कको सक्रियता, संस्थापनलाई चेतावनीमूलक पत्र, दुई समूहको किचातानीले कमजोर बन्दै कंग्रेस फुटको जोखिम उस्तै। अनलाइन ट्र्याकिङ मार्फत ग्यास आपूर्तिको अवस्था, वितरण तथा ढुवानीलाई पारदर्शी बनाइने आपूर्ति मन्त्री यादवको भनाई। पहुँच नभएकालाई सहज वितरणको व्यवस्था मिलाइएको उल्लेख।
भूकम्पले थिलथिलो कोलम्बिया, मृत्यु हुनेको संख्या बढ्दो, राष्ट्रिय विपदको घोषणा, भग्नावशेष पन्छ्याउँदै जीवनको खोजी। र तेस्रो रेड पाण्डा म्याराथन यस वर्ष सोलुखुम्बुमा हुने, खेलकुद मार्फत रेड पाण्डा संरक्षणको सन्देश समुदाय र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा पुर्याउने लक्ष्य। हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईँको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।